नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालका सार्वजनिक स्थलहरू अझै पनि महिलाका लागि सुरक्षित छैनन्। एक सर्वेक्षण अनुसार सहरी क्षेत्रमा 90% महिलाले सार्वजनिक स्थलमा दुर्व्यवहार खेप्नु परेको छ। सार्वजनिक स्थललाई कसरी सुरक्षित र महिला मैत्री बनाउन सकिन्छ? किन हुन सकेनन् सार्वजनिक स्थल महिलाका लागि सुरक्षित? यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी साई र प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका अधिकारीहरू यहाँ हुनुहुन्छ, सार्वजनिक स्थलमा दुर्व्यवहार बेहोर्नुभएका महिलाहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। छलफल सुरु गर्नु अगाडि सार्वजनिक स्थलमा महिलाहरूले कस्तो दुर्व्यवहार सहनु परेको छ त हेरौँ एक रिपोर्ट।
सहरमा बसोबास गर्ने अधिकांश किशोरी र महिलाहरूलाई पढाइ तथा अन्य कामको सिलसिलामा घर बाहिर निस्कनुपर्छ। तर सार्वजनिक सवारी साधनमा यात्रा गर्दा होस् वा सडक, चोक, मल र सिनेमा घर, जहाँ कहीँ निर्धक्क आउजाउ गर्न सक्दैनन् महिला। यी स्थानहरूमा अधिकांश किशोरी र महिलाहरूले प्राय दुर्व्यवहार बेहोर्नुपर्छ।
अब गाडीमा चढ्दा भयो होइन, बाटोमा हिँड्दा भयो, केटा मान्छेहरू कस्तो टाइपको हुन्छ नि, टच गर्न खोज्ने होइन, अब हुन्छ नि हात चलाउने, यताउति हात लाने होइन, अगाडि पछाडि गर्ने, त्यस्तो धेरै धेरै नै समस्या भइरहेको नि।
फिल्म हलमा पनि त्यही हो, अब लेडिजहरू कम भयो भने पछाडिबाट जेन्ट्सहरू बढी कराउने, भल्गरहरू बोल्ने त्यस्तो गर्छन्। अनि हामीलाई पनि डिस्टर्ब हुन्छ भित्र होइन। अनि फेरि नसकेर बाहिर निस्किनु पर्ने कन्डिसन आउँछ क्या हाम्रो। मलाई चाहिँ एकचोटि भएको छ, मेरो साथीहरूलाई चाहिँ म्याक्सिमम् भएको छ भन्ने कुरा सुन्नमा आएको हो।
आफ्नै सवारी साधन हुनेहरू पनि ढुक्क छैनन्। खास गरी मोटरसाइकल, स्कुटरमा यात्रा गर्नेले दिनहुँ जसो विभिन्न खालका हैरानी र अपशब्दको सामना गर्नु परिरहेको छ।
लेडिजले कुदाएपछि जे कुराको नि ओभरटेक हुन्छ, जस्तो माइकको बाटोमा हिँड्छ, लेडिजले देख्यो भने अलिक पेल्न खोजिहाल्छ। अनि जस पल्सरहरूले धेरै हामीलाई जो फलो गरिरहेको हुन्छ, कोही बेला जिस्काइरहेको हुन्छ, ओ मैया आऊ सँगै जाउँ, अघिदेखि तिमीलाई हेरिरहेको छु, तिमीले पनि हेरिरहेको छु क्या, अब यस्तो यस्तो बोलिदिन्छ, धेरै गर्छ कि।
पहिला पहिला सुरुमा नचिनेको जस्तो गर्ने, पछि पछि सोध्ने कहाँ हो, घर कहाँ हो, सबै सोध्ने कि। अनि त्यहाँदेखि यसो त सर्दै आउने के, सर्दै आउने। अनि यसो चाहिँ हात पहिला सुरुमा यसो हात लाउँछ, उनीहरूले यसो नछु भने पनि यत्रो ठाउँ दुईजनाको ठाउँ हुन्छ भने एकजनाले च्याप्दै आउने के।
पढे लेखेका र सरकारी तथा गैर सरकारी कार्यालयमा काम गर्नेदेखि सामान्य ज्यामी काम गर्ने महिला सबै दुर्व्यवहारको शिकार बन्न बाध्य छन्।
हामी बरालिरहेको बेलामा छ नि केटाहरूले जिस्काउन आउँछ, त्यो माइक्रोको ड्राइभरहरूले पनि यस्तो मान्छे काम गरेर खाए पनि खै फोन नम्बर दिनु न, हामीले तिमीहरूलाई कल गरिहाल्छ नि भनेर जिस्काउँछन्। कहिले घुम्न जाउँ भन्छ।
अब हामी त एक सुरले अब पछाडि साइडबाट बढाल्दै जानुपर्छ। अनि कोही कोही धक्का लगाएर हिँड्छ, कोही कोही जिउमा कस्तो त्यो टच गरौँला जस्तो गरेर हिँड्छ कि।
दुर्व्यवहारमा परेका अधिकांश महिला सहेरै बस्ने गरेका छन्। उजुरी गर्दा सुनवाई नहुने र उल्टो आफैलाई उपहासको पात्र बनाइने हुँदा उजुरी नगरेको उनीहरू बताउँछन्। केहीले भने दुर्व्यवहार भएकै बखत सकेको प्रतिकार गर्ने गरेको बताए।
म एक्लै भए पनि के भएको, किन बढ्ता भएको भन्छु, तर मेरो फ्यामिली अलिक गार्जेन भएको ठाउँमा म बोल्दैन कि, किनभने मै भरे दोष फेरि जे पाए त्यही बोल्दिनँ।
अब साथीहरूसँग भयो भने होइन ठिकै छ, हामीले पनि उसलाई केही गर्न सकिन्छ होइन, भन्न सकिन्छ। अब एक्लै भयो भने चाहिँ हिम्मतै हुँदैन नि त, अनि आफै लाचार हुनुपर्ने हुन्छ कि। अब ठ्याक्कै भनेकै ठाउँमा पुलिसहरू पनि हुँदैन होइन, त्यही पनि पुलिसहरू पनि अहिलेको जमानामा पुलिसहरू पनि त्यस्तै हुन्छ के, हाँस्ने मजाक गरेर उडाउने धेरै मैले भेटेको छु त्यस्तो पनि होइन।
महिला अधिकारका क्षेत्रमा धेरै सफलता प्राप्त भइसक्यो। यसैगरी विभिन्न किसिमका महिला हिंसा विरुद्ध कानूनहरू छन्, बनिरहेका छन्। तर अझै पनि किशोरी र महिलाहरू निर्धक्क साथ स्वतन्त्रतापूर्वक सार्वजनिक स्थानहरूमा हिँडडुल गर्न सक्दैनन्। उनीहरूको सामूहिक चिन्ता र प्रश्न छ, कुनै पनि किसिमका दुर्व्यवहार बिना ढुक्कसँग बस्न र हिँडडुल गर्न सक्ने दिन कहिले आउला?
मन्त्रीज्यू, अहिले पनि सार्वजनिक स्थल त महिलाका लागि सुरक्षित रहेनछन् नि त।
हजुर, हजुर,
यहाँले यस्तो भोग्नु पर्यो कि परेन?
पक्कै पनि हेर्नुहोस्, यो जुन सार्वजनिक स्थलमा हिंसा नभोगेको महिलाहरू कमै छन् होला, विरलै छन् होला। प्रकृति कति ठुलो या कति सानो भन्ने मात्र हो। सबभन्दा पहिला हामीसँग ऐन कानुनहरू नभएको पनि होइन। ऐन कानुनहरू हुँदा पनि त्यसको कार्यान्वयन तहमा जुन सशक्त रूपले कार्यान्वयन हुनुपर्ने, त्यो कार्यान्वयन हुन नसकेको कारण के हो भन्दा सबभन्दा पहिला सामाजिक परिवेशमा छोराछोरी जन्मिसकेपछि घरभित्रैबाट पनि त्यो महसुस हुन्छ कि तिमी अलिक कमजोर हौ, भूमिका त्यही किसिमले दिइन्छ, तिमी घरभित्र काम गर्ने हो, पुरुषहरू बाहिर काम गर्नुपर्छ। अनि त्यो संस्कारबाट हुर्किँदै आउँदा समाजमा भएको परिवेशले पनि हामीलाई त्यस्तै बनाइदिरहेको हुन्छ। जसरी पुरुषहरूले हिंसा गर्न खोजिरहेका हुन्छन् त्यो बेला कमसेकम हामी महिलाहरूले पनि प्रतिकार गर्न सकेको अवस्था छैन। किन पहिले हामी त्यस्तो माइन्डसेटबाट तयार हुँदै त्यो परिवेशहरू भोग्दै आएर हामीले त्यो सिर्जना गरिएको हुन्छ कि महिला आफैमा कमजोर हुन्छ भन्ने।
यहाँले त्यस्तो सार्वजनिक ठाउँमा आफूले बेहोर्नु परेको त्यस्तो दुःख सुनाउनुहोस्।
पक्कै पनि कलेजहरू पढ्ने बेला हामी, हुन त म नेपालगञ्जमा कलेज पढ्दा कलेजमा साइकलमा हिँडिन्थ्यो। केटा साथीहरूले जिस्काउँदा अलि दूरी टाढा भइसकेपछि जिस्काउने, अलिकति त्यो किसिमको शब्दहरू प्रयोग गर्ने, फेरि फर्केर म गएर को यो जिस्काउने भनेर सोधिरहँदा उनीहरू नाजवाफ हुने। त्यो मात्र होइन, म त्यहाँबाट काठमाडौँ आएर वकालत गरिरहँदा पनि, बिएल पढिरहँदा पनि बसमा, सार्वजनिक बसमा चढ्ने क्रममा धेरै किसिमको त्यस्तो दुर्व्यवहारहरू म स्वयं आफैले पनि भोगेको अवस्था छ। त्यो अब आफै वकालत गरिन्छ, आफै अरूको अधिकारको लागि लडिन्छ, त्यसका बावजुद पनि म त्यो दुर्व्यवहारका विरुद्धमा गएर काहीँ रेकर्ड गर्न सकिनँ।
गत साल मात्रै सभासद रिता साईमाथि पनि त नयाँ बानेश्वरमा टेम्पूमा चढ्दाखेरि उहाँमाथि कुटपिट भयो, दुर्व्यवहार भयो र आम महिलाहरू कति सुरक्षित होलान् त?
हजुर,
हामी कहाँ सभासद पनि सुरक्षित छैनन्।
आम महिलाको कुरा मात्र होइन, नागरिक सुरक्षाको विषयमा प्रश्न हो। त्यसैले हाम्रो सुरक्षा कस्तो छ र हाम्रो समाजको परिवेश कस्तो छ भन्ने कुरा पनि त्यहाँबाट थाहा हुन्छ। सबैको समन्वय र सबै जागरुक भयो भने मात्र यी हिंसाहरू न्यूनीकरण हुन्छ र अन्त्य पनि हुन सक्छ।
हजुर हजुर, प्रहरी प्रमुखज्यू, यो सुरक्षाको जिम्मेवारी चाहिँ कसको हो? यो प्रहरीको होइन?
निश्चय पनि हो, सार्वजनिक स्थानहरूमा महिलाहरू अथवा आम नागरिककै सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो, त्यसमा दुई मत हुन सक्दैन। तर यसतर्फ सरोकारवाला अन्य निकायहरू र स्वयं सार्वजनिक स्थानहरूमा भ्रमण गर्नुहुने, सार्वजनिक स्थानहरूमा विभिन्न क्रियाकलापमा संलग्न हुनुहुने महिलाहरूकै जागरुकता पनि यसमा चाहिँ त्यत्तिकै आवश्यक छ जस्तो मलाई लाग्छ।
हजुर, हामीसँग नेपाल प्रहरीको प्रमुख नै यहाँ भइरहँदा धेरै महिलाहरूले एउटा आशाको महसुस गर्ने वातावरण चाहिँ यहाँले कसरी दिलाउन सक्नुहुन्छ त? प्रहरीकोमा दुर्व्यवहारका उजुरी कति आउँछन् र उहाँहरू यदि त्यस्तो दुर्व्यवहारका विरुद्ध उजुर गर्न आउनुभयो भने यहाँले कस्तो न्याय दिन सक्नुहुन्छ?
मैले अब दुःखका साथ भन्नुपर्छ, धेरै ठाउँमा प्रहरी प्रमुखहरूलाई फोन गरेर मैले सम्पर्क गरेको थिएँ कि सार्वजनिक स्थानहरूमा हुने महिला उप हुने हिंसात्मक अन्य खालका दुर्व्यवहारहरूको कतिको रिपोर्ट आउँछ भन्दाखेरि ज्यादै न्यून, रिपोर्टिङको सङ्ख्या ज्यादै न्यून छ। रिपोर्ट नगर्ने, अहिले माननीय मन्त्रीज्यूले अहिले जुन कुरा भन्नुभयो, उहाँले भनेको कुरा धेरै वर्षको पहिलेको होला, तर मैले अहिले भनिरहँदाको कुरा आजैको कुरा हो, त्यही पनि धेरै अन्तर चाहिँ आएको देखिएन। व्यक्तिगत रूपमा कुनै पनि सार्वजनिक स्थानमा अपमानजनक व्यवहार भयो भने त्यसको तत्काल त्यसको प्रतिवाद केहीले गर्ने, केहीले गर्दा पनि नगर्ने र प्रहरी कार्यालयहरूमा यस्तो भयो यसलाई कारबाही गर्नु पर्यो भनेर इमिडिएट चाहिँ रिपोर्ट गर्ने चाहिँ हामीले संस्कारकै रूपमा यसलाई विकास गर्न सक्यो र त्यो हिसाबको जागरुकता यदि बढाउन सकियो भने यो हेरेसमेन्ट गर्ने मान्छेहरू, दुर्व्यवहार गर्ने मान्छेहरू निरुत्साहित हुन्छन्। होइन भने कस्तो देखियो भने अहिलेको जुन रिपोर्ट नगर्ने, प्रहरी कारबाहीको दायरामा तिनीहरू नआउने भन्दाखेरि निश्चित व्यक्तिहरू, यो मनोविज्ञानमा भन्छन् एउटा एटिपिकल सेक्सुअल डिसअर्डर भनेर, अब केही व्यक्तिहरू मानसिक रूपमा विकृत मनस्थितिका मान्छे पनि हुन्छन्, यस्तै खालको क्रियाकलाप निरन्तर गरिरहने मान्छे पनि हुन्छन्। त्यस्तै मान्छेले सार्वजनिक स्थानमा निरन्तर त्यस्ता क्रियाकलापहरू विभिन्न उमेरका महिला दिदीबहिनीहरूलाई गरिरहँदा पनि त्यो कार्य त्यो एउटै व्यक्तिले कैयौँ व्यक्तिलाई गरिरहँदा पनि प्रहरीकोमा उजुरी नगर्दा धेरै महिलाहरू पीडित हुनुपर्ने अवस्थाहरूको सिर्जना भएको पनि हामीले महसुस गरेका छौँ।
हजुर, प्रहरीमा उजुरी गर्नुपर्छ, महिलाहरूलाई सार्वजनिक स्थलमा सुरक्षाको महसुस गराउने जिम्मेवारी त यहाँहरूको हो नि।
निश्चय पनि हो यो। त्यस कारणले यहाँलाई म यो कार्यक्रम मार्फत जानकारी गराउँ, हामीले केही महिना पहिले मात्रै पनि काठमाडौँ उपत्यकालाई पनि फोकस गरेर विभिन्न खालको पर्चा पम्पलेटिङको माध्यमबाट यो हाम्रो पुलिसको एप्समा 100मा फोन गरौँ, यसको जानकारी गराउनुहोस्, हामी तत्काल कारवाही गर्छौँ भन्ने जनचेतना जागरुक गराउने खालको क्रियाकलापहरू विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर गरिरहेको छौँ। र यस सन्दर्भमा मलाई लाग्छ अन्य प्रहरी कारवाहीहरूको आवश्यकता छ भने जागरुकताको र नो आफूलाई मन नपरेको व्यवहार गरेको अवस्थामा नै खबरदार भन्ने र त्यसको रिपोर्टिङ समयमा गर्ने र हामीले पनि त्यसमा रिस्पोन्स त्यसरी चाहिँ इमिडिएट तत्काल रिस्पोन्स गर्ने गऱ्यौँ भने मलाई लाग्छ अब यो चाहिँ निश्चय पनि घटेर जान्छ।
हजुर, एक सर्वेक्षण अनुसार सहरी क्षेत्रमा 90% महिलाले दुर्व्यवहार भोगेका छन्। 50% भन्दा बढीले कम्तीमा पनि हप्ताको एकपटक त्यस किसिमको दुर्व्यवहार भोग्नु परेको पनि अध्ययनले देखाएको छ। सुरक्षाको अभावले पनि यो घट्न नसकेको भन्ने लाग्दैन यहाँलाई?
सार्वजनिक स्थानहरूमा महिलाहरूमाथि दुर्व्यवहार गर्ने व्यक्तिहरूलाई हामीले केही सार्वजनिक अपराध तथा सजाय ऐन अन्तर्गत हामी प्राय कारवाही गर्ने गर्छौँ। तथापि विभिन्न सार्वजनिक स्थानमा महिलाहरूलाई हुने अपमानजनक व्यवहार दुर्व्यवहारहरूलाई विभिन्न कानुनहरू आकर्षित भए पनि विशेष गरी केही सार्वजनिक अपराध तथा सजाय ऐनले प्रष्ट रूपमा सार्वजनिक स्थानहरूमा महिलाहरूलाई अपमानजनक व्यवहार गरियो भने यो कारवाही हुन्छ भनेर तोकेकोले हामीले त्यही कारवाही, त्यही ऐन अन्तर्गत कारवाही हामीले गर्ने गर्छौँ। हामीले र तर महिलामाथि भएको दुर्व्यवहारकै कारणले कतिवटा कारवाही भयो त्यसको चाहिँ ठ्याक्कै डाटा तत्काल त म भन्न सक्दिनँ, तर हामी कहाँ आएको उजुरीहरूलाई हामीले तत्काल कारवाही गर्ने र यसलाई सिरियसली लिने चाहिँ गरेको छौँ। र त्यो खालको संयन्त्र पनि काठमाडौँमा यो कहीँ पनि सार्वजनिक स्थानमा महिलाहरूलाई दुर्व्यवहार भयो भने तत्काल खबर गर्न हामीसँग त्यसको छुट्टै हटलाइनको व्यवस्था पनि छ। हामीले छुट्टै जनशक्ति र त्यसको लागि मात्रै भनेर छुट्टै गाडी पनि व्यवस्था गरेका छौँ।
हजुर, यहाँ महिलाहरूले कस्तो दुर्व्यवहार भोगेका छन् त एकैछिन म कुरा सुन्न चाहन्छु।
नमस्ते, म रबिना लुइटेल। मैले चाहिँ कस्तो खालको दुर्व्यवहार भोगेको छु भन्दाखेरि सिकाउन आउनेको बहानामा सुमसुमाउने के टिचरहरूले। अब सुमसुमाउने पनि अर्कै किसिमको हुन्छ नि त, अब यो भन्न मिल्दैन खासमा कसरी सुमसुमायो भनेर गलत, तर मलाई एकदम नराम्रो फिल भएको थियो, एकदमै नराम्रो गरी सुमसुमाएको थियो त्यो टिचरले होइन, मेल टिचरले। अनि त्यति बेलामा के भएको थियो भने थ्याङ्कफुल्ली म त्यति बेलामा लास्ट बेन्चमा थिएँ कि, अन्तिम बेन्चमा भएको भएर अनि पछाडिपट्टि त्यो हुन्छ नि स्कुलहरूको क्लासरुममा पछाडि बोर्ड राखेको हुन्छ नि त्यो के के टाँस्नको लागि, त्यस्तो बोर्ड थियो होइन। के गरौँ के गरौँ भन्दाखेरि म यसरी पछाडि ढल्किँदाखेरि चाहिँ टिचरको हात त्यो बोर्डमा गएर च्यापेछ, अनि दुखेर त्यो टिचरले मलाई सुमसुमाउनै छोडेको त्यो दिनदेखि।
नमस्ते, म सुनिता जोशी। ट्युसन पढ्न जाँदाखेरि बेलुकाको ट्युसन थियो अनि करिब 7 बजेको थियो होला बेलुकीको होइन। अनि घर फर्किँदाखेरि अँध्यारो थियो, लोड सेडिङको टाइम थियो। अनि एक्कासी पछाडिबाट कोही आएर होइन वेस्टमा कम्मरमा पक्रिन खोज्यो कि म त एकदम झस्किएँ होइन। अनि त्यो हात समाएर मैले त्यो हात झट्कालेर फालिदिएँ। अनि फर्केर चिच्याएर को हो पख भनेर मैले कराउँदाखेरि चाहिँ ऊ अब एक्कासी कहाँ भाग्यो मलाई थाहा छैन कि पनि भएन।
तपाईँले काहीँ उजुरी गर्नुभयो कि भएन?
मैले भन्न खोजेको चाहिँ अब मेन रोडमा त्यत्रो प्रहरी हुन्छ भने त्यो एरियामा पनि त अब जुन एरियामा मलाई हेरासमेन्ट भयो त्यहाँ नि अलिकति भएको भए चाहिँ I could be safe के।
नमस्कार, म देवी नेपाली, काठमाडौँ महानगरपालिकाको कर्मचारी हो। म हाम्रो काम गर्ने अफिसको ठ्याक्कै अगाडिपट्टि अब सुन्धाराको एरियामा लजहरू बढी छ नि त। त्यो लजहरूमा चाहिँ कस्तो कि अब हामी त्यहाँ काम गरिरहेको हुन्छ, हामी काम गरिरहेको बेलामा उताबाट जिब्रो पड्काउने, त्यसरी अब बोलाउने होइन।
तपाईँहरू बिहान सरसफाइ गर्न जाँदाखेरि तपाईँको कुन एरिया हो भन्नुहोस् त?
हजुर हजुर, हाम्रो बागदरबार एरिया हो।
त्यहाँ कति बजी जानुहुन्छ?
हामी 5:30 बजीदेखि 6 बजीसम्म पुगिसक्नुपर्छ।
अनि त्यो एरियाको होटेल र लजमा बस्ने?
हजुर, त्यहाँ बस्न आउने ग्राहकहरूले चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ। अनि काम गरिरहेको ठाउँमा अब हामी केटी केटी हुन्छ बिहान होइन। अनि जस्तो कि उता अब जस्तो हामी यो लाइनमा काम गऱ्यो भने उतापट्टिको त्यो होटेलको मान्छेहरूले चाहिँ बोलाउने होइन। अनि बोलाएर अब हामीलाई त्यस्तो लुगा खोलेर त्यस्तो ठाउँबाट देखाउने, अनि त्यस्तो यता आऊ भन्ने त्यस्तो गर्छ होइन। जस्तो कि अब हाम्रै सुरक्षा गार्डहरू त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई भन्दाखेरि हामीलाई नै हाँसोको पात्र बनाउने, यो चाहिँ किन हुन्छ त यस्तो?
नमस्ते, म सुस्मिता तामाङ, महानगर यातायात सहचालिका। मलाई चाहिँ गाडीमा अस्ति एकजना अर्को गाडी जुन रिङ रोडै घुम्ने गाडीको ड्राइभरले चाहिँ तिनकुनेदेखि चाहिँ कोटेश्वरसम्म नराम्रो नराम्रो एकदम गाडीबाट झर्दै नराम्रो व्यवहारहरू गर्नुभयो, त्यो भन्न नमिल्ने कुराहरू। र मैले कोटेश्वर पुगेर चाहिँ उहाँलाई समातेँ। समात्दाखेरि चाहिँ अनि तिमीले मलाई किन यसरी मुख छाडिरहेछौ भन्यो भन्दाखेरि तिम्रो गाडीमा चाहिँ यति धेरै मान्छे, मेरो गाडीमा खोइ भन्नुभयो।
अनि रोकेरै तपाईँलाई जिस्काउने?
हजुर, जिस्काउनु मतलब पनि एकदम रिसले तँलाई त यस्तो गर्छु त्यस्तो गर्छु, यस्तो नराम्रो नराम्रो फोहोर शब्दहरू प्रयोग गर्नुभयो। अनि मेरो चालकले चाहिँ, म 113मा थिएँ त्यतिखेर, चालकले चाहिँ खबर गरिदिनु भयो प्रहरीलाई। कोटेश्वरको प्रहरी कार्यालयमा चाहिँ लगेर 2 दिनसम्म उहाँहरूले पनि राखिदिनु भयो।
म प्रहरी जवान उषा नेपाली, थापथलीमा कार्यरत छु। एक दिनको कुरा हो, प्रधानमन्त्रीज्यू रङ्गशालामा सवारी थियो। थापथली म आइल्यान्डमाथि बसिरहेको थिएँ। त्रिपुरेश्वरको अगाडिपट्टि टन्ने धेरै सवारी साधन थियो, अब रोकिरहेको थियो, उहाँ एकदम हरान बजिरहनु भएको थियो। मैले चाहिँ उता प्रधानमन्त्रीज्यूलाई क्रस गराइसकेपछि त्रिपुरेश्वरको म तानेँ, अनि त्रिपुरेश्वरको इसारा गरेर तानिसकेपछि मेरो छेउमा आउँछ नि त्यो मान्छेहरूले केही पनि भनेन। क्रस भइसकेपछि जबकि म हजुर सामु व्यक्त गर्न नसक्ने शब्दहरू प्रयोग गरेर जानुभयो। म हेरेँ पछाडि फर्केर, तर बाइकको दुईजना केटाहरू थियो, त्यो मान्छेलाई तिनवटा त म देखिरहेको छु, तर बाइक नम्बर टिप्न भ्याएन। हजुर हजुर 25 जना जति छ होला।
थापाथलीमा कतिजना महिला हुनुहुन्छ? तपाईँले जस्तै अरू महिलाहरूले पनि त्यस्तो खालको दुर्व्यवहार सहनु परेको छ।
सम्पूर्ण महिला ट्राफिक प्रहरीले बाटोमा सबै प्रहरीले भोग्नु परिरहेको छ।
म सूचना सापकोटा, म लिटल एन्जल्स कलेजको हेल्थ फ्याकल्टीमा एज अ नर्सिङ लेक्चरर अहिले कार्यरत छु। पहिला म एज अ स्टाफ पनि हस्पिटल, डिफ्रेन्ट हस्पिटलहरूमा काम गरेको थिएँ। र यसमा मेरो भोगाई र देखाइ के रहेको छ भन्दा एज अ स्टाफ हस्पिटलहरूमा काम गर्दा पनि के छ भन्दा हामी we as a professional काम गर्दा त्यहाँ रहेको प्रोफेसनलहरू, अरू डक्टर र अरू मेल स्टाफहरू स्पेसल्ली त्यसबाट चाहिँ के भन्छ सेक्सुअल्ली हेरेसमेन्टको कुराहरू, फिजिकल्ली होइन टच गर्ने होइन, डिफ्रेन्ट हिन्ट्सहरू दिने, जसले हिन्ट्सहरूलाई एक्सेप्ट गर्छ त्यसलाई चाहिँ अलिकति टर्चर गर्ने ड्युरिङ ड्युटी अथवा आफ्टर ड्युटी पनि त्यो भोगाइरहेको छ भने विशेष गरी पेसेन्ट पार्टीहरूले चाहिँ के भन्छ टर्चर गर्ने, फोन नम्बरहरू माग्ने, उनीहरूलाई चाहिँ उनीहरूले भनेको एक्टिभिटिजहरूमा एक्सेप्ट गरेन भने चाहिँ स्टुडेन्टलाई स्टुडेन्टसिप सकेर बाहिर निस्केपछि फलो गर्ने, यो खालको चाहिँ फ्रिक्वेन्टली भइ नै रहेको छ।
मन्त्रीज्यू, सार्वजनिक स्थल अफिस जानु पर्यो अथवा सार्वजनिक स्थानहरू भने विद्यालयमा पनि भयो, अस्पतालमा भयो, फिल्म हलमै होस् अथवा सडकमै होस्, जहाँ चाहिँ महिलाहरूले ओहोरदोहोर गर्नै पर्छ, त्यहाँ जानै पर्छ, त्यस्ता ठाउँमा नि महिलामाथि दुर्व्यवहार हुन्छ भने उहाँहरूको वृत्ति विकास कसरी हुन्छ?
हजुर हजुर, हरेक हाम्रा प्रगतिमा अवरोध हिंसाका कारणलेहरू भइरहेको अवस्था छ। कति महिलाहरू छात्राहरू स्कुल छोडेको अवस्था पनि त्यस्तै हिंसाका प्रकृतिका कारणले गर्दा छोडेको अवस्था छ। सबभन्दा पहिला हामीसँग भएको कानुनको जानकारी नागरिकलाई हुनु पर्यो, स्वयं अझै बढी महिलाहरूलाई हुनु पर्यो र महिलाहरूले त्यो नागरिक अधिकार प्रयोग गर्नका लागि आफू पनि जानु पर्यो। हाम्रो देशमा कानुन भए पनि कार्यान्वयन फितलो छ र कार्यान्वयन गर्ने जुन विधिहरू छन् ती विधिहरू पनि अलि ल्यान्डी खालका व्यवहारिक चाहिँ नभएको हो, प्रक्रिया पुर्याउनु पर्ने।
प्रक्रियाहरू नै।
अहिले तपाईँले हेर्नुभयो भने ऐन कानुनहरू प्रमाण जुटाउनु पर्ने। को महिलाले हिँडिरहेको बेला अघि भन्नुभयो जिब्रो पड्कायो, अपशब्द बोल्यो, लुगा खोलेर अश्लील उहरू गर्यो भनेपछि कसरी प्रमाण जुटाउने? तर त्यो प्रमाणहरू नजुटाउँदा उसका विरुद्ध हामीले उजुरी गरेका हुन्छौँ, उसलाई समातेर लगिन्छ। स्वयं हामी पनि अलिकति दयालु हुन्छौँ, मिलापर्त गरिहाल्छौँ। मिलापर्तै गर्न सकेनौँ भने पनि 6 महिना कैद वा अलिकति जरिमाना हुन्छ, ऊ बाहिर निस्किन्छ, फेरि उसको नेचर परिवर्तन हुँदैन। त्यसलाई परिवर्तन गर्नका लागि हामी सबै नागरिक तहबाट र सङ्घ संस्थाबाट राज्यबाट लाग्नुपर्दछ भन्ने मलाई लाग्छ।
हजुर, हामी अमेरिका लगायतका अरू देशमा हेऱ्यौँ भने एउटा महिलालाई भर्बल्ली पनि कसैले ह्यारास गर्यो भने, उसले उजुरी गर्यो भने कारबाही हुन्छ।
हजुर, हो हो हो, कारबाही हुन्छ।
त्यस कारणले पनि महिलामाथि सार्वजनिक ठाउँमा महिलामाथि दुर्व्यवहार गर्न डराउँछन् धेरै व्यक्तिहरू।
हो
नेपालमा 5% दुर्व्यवहार त स्कुलमै भएको देखाएको छ भने पाठ्यक्रममा नै यौन दुर्व्यवहार अपराध हो भनेर चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र अनुगमन गर्ने जिम्मेवारी त सरकारको हो नि।
हो, सरकारको दायित्व हो। सरकारमा बस्ने व्यक्तिहरूले अझै विशेष किसिमले ती भूमिकाहरू निर्वाह गर्नुपर्छ र स्वयं हामीसँग भएका ऐन कानुनहरूलाई त्यो किसिमले कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्दछ। अघि मैले भने अलिकति हामीसँग भएका कमी कमजोरीहरू विदेशमा जिस्कायो भन्ने बित्तिकै उसलाई कारवाही गर्ने जुन तुरन्त एक्सन गरिन्छ, हाम्रो मुलुकमा त्यो एक्सन गरेको अवस्था छैन।
त्यो एक्सन गरिसकेपछि दुई चारवटा केसहरू त्यस्तो बाहिर आइसक्यो भने मान्छेहरूमा पहिला म कानुनबाट बाध्यको छु, महिलालाई जिस्काउने भनेको कानुनभन्दा विपरीत हो, भोलि मैले सजाय भोग्नुपर्छ भन्ने कुरा जबसम्म हामीले गराउन सक्दैनौँ अनि हामी चाहिँ यो किसिमको हिंसाबाट सधैँ प्रताडित भइरहेछौँ।
प्रहरी प्रमुखज्यू, यहाँ धेरै महिलाहरूले विभिन्न सार्वजनिक स्थलमा उहाँहरूले भोग्नुभएका समस्या आफ्नै भोगाई सुनाउनु भयो। अब उहाँहरू जस्ताले कसरी सुरक्षित हुने त?
निर्मलाजी, तपाईँले भन्नुभएको कुरा उहाँहरू सुरक्षित हुने मात्र होइन, उहाँहरूले गरेको व्यवहारले अरू पनि सुरक्षित हुने वातावरणको सिर्जना चाहिँ गरिदिनुपर्छ।
हजुर,
यो जतिजनाले भन्नुभयो, मैले धेरैमा बहुसङ्ख्यक मानिसहरूले चाहिँ अब यस्तो भयो, रिपोर्टिङ गरेनौँ, हामीले कहीँ पनि भनेनौँ, कहाँ भन्न जाने जस्तो कुराहरू बढी बढी यसबाट पीडित हुनुभएकोले बढी त्यो भनेको भाइ र यो नै यो यस्तो अपराध गर्ने मानिसहरूले निरन्तर त्यो अपराधहरू गरिरहने एउटा मूल कारण, यो प्रस्थान बिन्दु नै त्यही हो। जबसम्म त्यो मान्छे कारबाहीको दायरामा आउँदैन, त्यही मान्छेले निरन्तर अरूलाई पनि त्यही ठाउँमा त्यही प्रकृतिले गरिरहने भयो। त्यस कारणले त्यसलाई कारबाहीको दायरामा ल्याउनु सबभन्दा जरुरी छ। कारबाहीको दायरामा ल्याउनलाई एक त हामीले अहिले नै पीडित हुनुभएकै दिदीबहिनीबाट पनि सुनियो कि उहाँहरूले भनिदिइरहनु भएको छैन पुलिसलाई।
कानुन भयो, कानुन कार्यान्वयन भयो, कारबाही भयो भने त उदाहरणहरू पनि छन् नि। विकसित मुलुकहरूमा त महिलाले त्यति साह्रो यौन दुर्व्यवहार खप्नु पर्दैन अथवा दुर्व्यवहार त खप्नु पर्दैन, उनीहरूलाई दिउँसै त सहरमा कर्फ्यू लाग्दैन, तर हाम्रोमा त बिहान र बेलुका रात नपर्दै महिलालाई कर्फ्यू लाग्छ अघोषित रूपमा।
पर्दैन, पर्दैन। हजुर,
त्यसको त जिम्मेवार त यहाँहरू नै हुनुहुन्छ नि।
मैले धेरै कारण छन्। मैले अघि पनि उहाँलाई अघि एकजना बहिनीले भन्नुभयो कि गल्लीमा लोड सेडिङ थियो, गल्लीमा थिएँ, एउटा मानिसले आएर समात्यो, त्यसपछि हात झट्काने म भागेर गएँ भनेर।
हजुर,
सडकहरू पनि सुरक्षित हुनु पऱ्यो, विभिन्न हिसाबले, भौतिक हिसाबले पनि सुरक्षित हुनु पऱ्यो, उज्यालो पनि सडक पनि त हुनु पऱ्यो, भवनहरू सुरक्षित हुनु पऱ्यो। त्यसरी एकान्त चाहिँ नपर्ने, महिला सम्भावित रूपमा महिला त्यस्ता अपराधीको चङ्गुलमा पर्न नसक्ने खालको भवन, भौतिक सुरक्षा, सडकका अन्य थुप्रा पूर्वाधार छ। मलाई यस्तो लाग्दैन कि एउटा प्रहरी कारबाही मात्र पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। प्रमुख प्रहरी कारबाही एउटा प्रमुख कारक तत्त्व हो त्यसलाई नियन्त्रण गर्न, तर यसका थुप्रा पक्षहरू छन्, ती सबैमा समानान्तर हिसाबले हामी अघि बढ्यौँ भने मात्रै
एउटा नागरिकले सहरभित्र असुरक्षित भए भने त प्रहरीले नि अरू निकायहरूलाई चाहिँ सुरक्षित बनाउनका लागि के के मापदण्डहरू चाहिन्छन् भनेर पनि भन्न सक्छ।
हो।
बत्ती नभएको ठाउँमा बत्ती राख्नलाई पनि भन्न सक्छ। अनि उज्यालोमा मात्रै धेरै प्रहरीहरू बस्नुहुन्छ।
प्रहरी भनेको त एउटा सुरक्षाको प्रत्याभूति दिने एउटा प्रतीक मात्र हो। सबै ठाउँमा हरेक बखत प्रहरीको शारीरिक उपस्थिति नहुन सक्छ। शिकायत आयो भने प्रहरीले त्यसमा तत्तन्त हो।
निगरानी त कहाँ कहाँ असुरक्षित छन् महिलाहरू अथवा धेरै सार्वजनिक स्थलहरू असुरक्षित भएको ठाउँमा त निगरानी राख्न सक्छन्।
हामीले निगरानी पनि राखेका छौँ। हामीसँग भएको स्रोत साधन जति छ, जनशक्ति जति छ, त्यसलाई प्रशिक्षित पनि गरेको छौँ। हाम्रो ट्रेनिङमा महिला विरुद्ध हुने अपराधहरू, महिला विरुद्ध हुने हिंसाजन्य क्रियाकलापहरूको अनुसन्धान, यसको नियन्त्रण हाम्रो प्रहरीको तालिम पाठ्यक्रममै हामीले समावेश गरेका छौँ र त्यही अनुरूपको परिचालन पनि गरेका छौँ। तर मलाई लाग्छ तपाईँ यो घटनाको जुन स्कोप छ, घटनाको जुन प्रकृतिहरू देखिएको छ, त्यसले गर्दाखेरि हाम्रो प्रयास पनि बढाउनु जरुरी मैले महसुस गरिरहेको
हजुर, प्रहरीबाटै पनि भएका धेरै दुर्व्यवहारहरू पनि बेला बेलामा समाचारमा आउने गर्छन्।
छु।
एउटा मात्रै घटना सुनाऊ। 2072 पुस 19मा मोरङका प्रहरी जवान कृष्ण चौलागाईले वर्दीमै रहेका बेला सार्वजनिक स्थलमा रेबिका राईलाई मरणसन्न हुने गरी कुटपिट गरे र सर्वेक्षणमा पनि महिलाले प्रहरीमाथि विश्वास नगरेको बताएका छन् र यहाँले अघि यहाँ कुरा पनि सुन्नुभयो। प्रहरी प्रशासन किन महिला मैत्री बन्न नसकेको अहिलेसम्म?
मैले महिला मैत्री बन्न नसकेको चाहिँ म भन्दिनँ। महिला मैत्री बन्नेतर्फ हामी प्रयास गरिरहेको छौँ र हामीले महिला बालबालिका विरुद्ध हुने जुनसुकै प्रकारको हिंसा अपराधलाई पनि न्यून गर्नेतर्फ संस्थागत प्रयासहरू मलाई लाग्छ पर्याप्त हामीले गरेका छौँ।
अरू पनि सहभागीहरूको आफ्नो प्रश्न छ, आफ्नो पनि समस्या छ भने राखिदिनलाई पनि म अनुरोध गर्छु।
नमस्कार, म रन्जु बोहरा। म अफिस गइरहेको थिएँ, नेपाल बन्दको बेला थियो होइन।
हजुर,
अनि माइती घरनिरबाट चाहिँ एकजना व्यक्तिले चाहिँ मलाई एकदमै नराम्रो शब्दले मुख छाडिरहनु भएको रहेछ। हिँडिरहेँ, मैले नचिनेको व्यक्ति नै हो।
तपाईँले चिनेको व्यक्ति कि नचिनेको व्यक्ति?
सिंहदरबारनिर पुगिसकेपछि मलाई हिम्मत आयो। मैले छाता ओढेर गइरहेको थिएँ। मैले छाता बन्द गरेर त्यो मान्छेलाई बेसरी कुटेँ।
म अनिता लामा, स्वतन्त्रपूर्वक लेख्छु, विशेष गरी महिलाहरूको सवालमा। मेरो सवाल चाहिँ उहाँहरू दुवैजनालाई, यो पितृप्रधान समाज भनेर हामी जसरी वकालत गरिरहेका छौँ, कमसेकम पितृप्रधान होइन, समतामूलक समाज भन्ने गरौँ। र दोस्रो कुरा मा के अरे महानिरीक्षकज्यूलाई, जस्तै फागु पूर्णिमामा लोला नहाना यति जरिवाना हुन्छ, सम्भावना त हुँदो रहेछ कार्यान्वयन हामीले हानेनौँ। सबै भएर हामी नेपाली महिलाहरू आफूले चाहेको पोसाक लगाएर हिँड्न सक्ने स्थितिमा पुग्यौँ अहिले हामी। त्यसै गरी मापसेको कारणबाट धेरै दुर्घटनाहरू हुन रोकिएको छ भन्ने कुराहरू त्यसको रेकर्डले, अभिलेखले देखाएको छ। सम्भावना हुँदो रहेछ भने हामी एउटा गुन्डा नायिका मार्दाखेरि इन्काउन्टर गऱ्यौँ भनेर कति गडगडाट ताली दिन्छौँ, प्रहरीहरूको चाहिँ हामी प्रशंसा गर्छौँ भने अब यो सबै खाले हिंसाहरूको इन्काउन्टर हुने दिन कहिले आउँछ? हजुर, धन्यवाद।
हस्, तपाईँको प्रश्नको जवाफ लिइहालौँ न प्रहरी प्रमुखज्यूबाट। यो गरे भने हुने रहेछ भने त नेपाल प्रहरीले मापसे त रोक्न सक्यो नि। महिलामाथि यतिका धेरै जघन्य खालका अपराध पनि भएका छन् सार्वजनिक स्थलमा, उहाँहरूमाथि यौन दुर्व्यवहार भएका छन्, दुर्व्यवहार भएका छन्, यो त यहाँले रोक्न सक्नुहुन्छ नि चाह्यो भने।
निश्चय पनि रोक्न पुलिसले सक्छ, हामी सक्छौँ, हाम्रो प्राथमिक जिम्मेवारी पनि हो। म पटक पटक भन्छु कि सार्वजनिक स्थलमा हुने महिला उप हुने जति खालका दुर्व्यवहारहरू छन् त्यो सबै रोक्ने एउटा प्राथमिक दायित्व हाम्रो प्रहरीको हो। यति भनिरहँदा फेरि एउटा कुरा मैले भन्नै पर्छ के भने निश्चित व्यक्तिले यो अपराधलाई निरन्तरता दिइरहेको छन् र बढी दिदीबहिनीहरू यसमा पीडित भइरहनु भएको अवस्था छ।
तर प्रचार प्रसार पनि त नेपाल प्रहरीले गर्न सकेको छैन। जस्तै बसहरूमा पनि पम्पलेटहरू टाँस्न सकिन्छ, प्रहरीले कारवाही गर्छ भन्ने खालको जनचेतना दियो भने त केही मात्रामा त कम हुन्छ नि।
निश्चय पनि हामीले हेर्नुहोस्, यो हाम्रो एफएम मार्फत अरू विभिन्न ठाउँमा गर्ने कार्यक्रमहरू मार्फत हामीले जनचेतना दिने, जागरुक बनाउने खालको क्रियाकलापहरू गरेका छौँ। तर यसमा हाम्रो एकल प्रयास मात्र जागरुकता बढाउन,
प्रहरीको एकल प्रयास त मापसे विरुद्ध चालेको अभियान सफल भयो भने यसको पनि त एकल प्रयासबाट पनि त सम्भव हुन्छ नि।
हेर्नुहोस् प्रत्येक अपराधको प्रत्येक कसुरको एउटा चाहिँ प्रकृति हुन्छ, प्रवृत्ति हुन्छ। यो प्रवृत्ति र त्यो प्रवृत्ति मापसे कहीँ गएर 10 किलोमिटर त 2 किलोमिटर जाँदा पनि बाटोमा फेला पर्ने बित्तिकै प्रमाण त्यहीँ उहीसँग हुन्छ। एउटा महिलालाई सार्वजनिक स्थानमा दुर्व्यवहार गरेर अरू कुनै यस्तो ब्रेथलाइजर हुँदैन जसले त्यो कुरा पत्ता लगाओस्। यो अपराधको प्रकृति फरक छ मूलभूत रूपमा।
यो घटना त पटक पटक भएका छन्, विशेष निगरानी राख्यो भने त केही कम त हुन सक्छ नि।
जहाँ त्यस्तो कम्प्लेन आएको छ त्यहाँ चाहिँ हामीले निश्चय पनि निगरानी पनि बढाएका छौँ, त्यस्तो मान्छेलाई पक्राउ पनि हामीले गरेका छौँ र कारबाही पनि गरेका छौँ। मलाई लाग्दैन कुनै ठाउँमा महिलाहरूलाई सार्वजनिक स्थलमा चाहिँ दुर्व्यवहार भयो भन्ने सूचना आइसकेपछि हामीले त्यो सूचनालाई नजरअन्दाज गरेको छौँ जस्तो चाहिँ म अहिले यहाँ बोलिरहँदा नेपालको कुनै पनि प्रहरी कार्यालयहरूले अहिले महिला बालबालिका विरुद्धमा भएको कुनै अपराधको सूचना आउँदा त्यसलाई नजरअन्दाज गर्न सक्ने अवस्था पनि छैन।
मन्त्रीज्यू, सरकारमा बस्ने व्यक्तिले पितृसत्तात्मक सोच भएकै कारणले हो भनेर त सुख पाइँदैन नि। यसलाई त कारवाही गर्छु, हुनु हुँदैन, म आजदेखि केही कदम चाल्छु भन्नु पर्यो नि।
होइन, पक्कै होइन। महिलाका विषयमा नेपालमा वास्तवमा हेऱ्यौँ भने कानुनहरू धेरै छन्। घरभित्र मात्र होइन, कोठाभित्र श्रीमान र श्रीमतीको बिचमा पनि कानुन पसेको छ। हामीले कानुन बनाउन र नीति निर्माण गरिसकेपछि त्यसको कार्यान्वयन आज नहुँदा ढिलो चाँडो हुन्छ, तर ढिलो गर्ने होइन, चाँडो कार्यान्वयन गर्नु पर्यो भन्ने मान्यता हो।
अब सडकमा बत्ती बाल्नका लागि त त्यो कानुन चाहिँदैन नि, यहाँले निर्देशन दिए पुग्छ नि।
र हो त्यसैले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट हामीले मन्त्रालय सम्हाल्ने बित्तिकै सडक बत्ती सौर्य ऊर्जा मार्फत रातिमा धेरै अपराधहरू भयो भनेको हुनाले हामी आउने बित्तिकै नयाँ कार्यक्रम ल्याएर बजेट पनि आइसकेको छ, कार्यक्रम मात्र होइन अब कामै सुरुवात हुँदैछ। सौर्य बत्ती,
अब अहिले पनि भौतिक संरचना चाहिँ महिला मैत्री छैनन्। अब महानगरीय सहर भनेर भनिन्छ, पर्याप्त टोयलेटहरू छैनन्।
हजुर, हो
सार्वजनिक ठाउँमा महिलाहरूले हिँड्नुपर्छ, गाडी चलाउने महिलाहरू पनि हुनुहुन्छ, धेरै महिलाहरूले टोयलेट पनि जान नपाउने अवस्था छ।
हो
बत्ती नभएकै कारणले साँझ पर्ने बित्तिकै अघोषित रूपमा कर्फ्यू लागेको छ, तिमी छिटो घर गइहाल भन्ने खालको सन्देश त हाम्रो महानगरपालिकाले दिएको छ नि त।
हो हो
त्यो भौतिक संरचना बनाउनका लागि त अहिले कानुन चाहिँदैन।
होइन, सन्देश महानगरपालिकाले दिएको छ भन्ने होइन। मैले अघि भनिसकेँ यो
जब साँझ परेपछि महिला हिँड्न सक्दैनन्, दिउँसै पनि महिलामाथि दुर्व्यवहार भएको छ, बिहान 5 बजे पनि कुची लाउँदाखेरि पनि महिलाले दुर्व्यवहार सहनु परेको छ।
हो। तपाईँ साँझको, मैले भनिसकेँ महिला साँझको मात्र होइन, समयका कारणले महिला असुरक्षित होइन। हरेक ठाउँमा अघि भने पनि कुनै वातावरणका कारणले महिला असुरक्षित होइन, हरेक ठाउँमा हरेक समय महिला हिंसामा भएको छ, प्रकृतिमा मात्रै कमी हो। यो न्यूनीकरण गर्नुपर्छ र अन्त्य गर्नुपर्छ भन्ने हाम्रो हरेक महिलाहरूको मात्र होइन, अहिलेको समाजमा सोच निर्माण गर्नुपर्दछ र अलिकति काम गर्ने तौर तरिका बदल्नुपर्छ। तपाईँले भने जस्तै महिला मैत्री छैन, पक्कै पनि महिला मैत्री बनाउँदै जानुपर्छ। त्यसैले हामी सरकारको तर्फबाट कानुनलाई कार्यान्वयन गर्नमा सशक्त गर्नुपर्छ। तपाईँले जस्तै नीति निर्माणमा हामी चनाखो छौँ। टोयलेटकै कुरा गर्नुहुन्छ भने अहिले पनि हामीले त्यस्ता सार्वजनिक ठाउँहरूमा धेरै मलाई लाग्छ प्रस्ताव आइसकेको छ महानगरपालिकाबाट।
अरू पनि व्यक्तिहरूको यदि प्रश्न छ भने म लिन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ सानुमैया बोगटी हो। म इमाडोलबाट आएको। यस्तो किसिमको दुर्व्यवहार म माथि नै भएको छ। मेरो अफिस महाराजगञ्जमा थियो। लगनखेलबाट महाराजगञ्जसम्म जाँदा मजाले सिट पाइन्थ्यो गाडीमा, तर अफिस सिद्धिएपछि फर्किँदा अब एउटै व्यक्ति दोहोरेको भए मैले पनि त्यही माथि केही गर्न त जाने थिएँ, तर एउटै व्यक्ति हुन्थेन। उभिएर आउने क्रममा पछाडि को को झुन्डिन्थ्यो, को को त्यस्तो नराम्रो थियो। अनि मलाई असाध्यै असह्य भयो कि त्यो कुरा एकदमै नराम्रो किसिमले ढेपेर अब कसरी भन्ने त्यस्तो भयो। अनि मैले त केही सोचिनँ, आफूमाथि नै एकदमै ग्लानी भयो कि दोस्रो व्यक्तिले आफ्नो शरीरमा छोएको कसरी सहन सक्ने, मैले त कसरी प्रतिकार गर्ने, चिच्याउने कराउने। त्योभन्दा पनि म आफैले एउटा उपाय निकालेँ। मसँग सेफ्टी पिन थियो, मैले त यसरी नै रोपिदिएँ कि जसुकै परोस् त्यो त गरेँ। तर जब अनि त्यो मान्छेले यताउता हेऱ्यो, अब अरूहरूले पनि केही भन्ला नि के भयो भने, मलाई कस्तो केले टेके केले टेके कि के भयो भन्यो त्यो व्यक्तिले, तर मैले चाहिँ भनिनँ। अनि जब म लगनखेल आइसकेपछि सेफ्टी पिन त हातैमा थियो, म त थरथर कामी नै रहेँ, त्यस्तो त भइ नै रहन्थ्यो।
यहाँ हामीसँग कानुन व्यवसायी पनि हुनुहुन्छ। यो धेरै समस्याहरू उठे, उहाँहरूले कानुनी उपचार जानु पर्यो भने के गर्ने त?
नमस्कार सबैलाई, म ललितपुर बार एसोसिएसनको सचिव अधिवक्ता उज्जवल शुक्ल। वास्तवमा उजुरीहरू गर्नको लागि एउटा प्रमाणको समस्या छ। अदालतमा भोलि जाँदाखेरिको अवस्थामा पनि त्यो प्रमाणित गर्न गाह्रो छ भन्ने कुरा, र त्यो प्रमाणको लागि सर्वप्रथम त यो प्रत्येक यातायात, सार्वजनिक यातायातहरू बसहरूमा यो सिसी क्यामेरा भयो भने एउटा सहज हुन्थ्यो कि। अर्को एउटा चाहिँ मैले आफैले म आफैमा भएको घटना भनौँ, मेरो श्रीमतीलाई चाहिँ एउटा यातायातको गाडीमा खलासीले धक्का दिएर अब एउटा फुली समेत झर्ने गरी सम्म त्यस्तो खालको दुर्व्यवहार भएछ। म आफैले चाहिँ अब जारी लिखित रूपमा दर्ता गरेँ। जारी दर्ता गरेपछि त्यहाँ प्रहरीले एक दिन चाहिँ गाडीसहित त्यहाँ यो दरबार मार्गमा राख्यो र त्यसपछि यातायात व्यवसायीको चाहिँ एउटा सङ्गठन हुँदो रहेछ। उहाँहरू प्रहरीको प्रभावबाट, उहाँ हुनुहुन्न त आइजिपी साहबले यहाँ छैन भन्नु भइरहेछ, तर प्रहरीको प्रभाव चाहिँ उहाँहरूकोमा बढी हुँदो रहेछ भनेपछि अनि पीडितलाई चाहिँ झन् पीडित हुनुपर्ने अवस्था, एक त समय त्यहाँको समस्या, उजुरी दर्ता गरेदेखिको हजुर
भनेको यहाँ आफै पनि कानुन व्यवसायी, यहाँले पनि उजुरी दर्ता गर्दाखेरि त्यो कारबाही यहाँले महसुस हुनु नपर्ने भएको हुनाले
पछि मिलापत्र गर्नुपर्ने अवस्था छ भनेपछि सिस्टममै केही न केही खराबी छ। यहाँहरूले सिस्टममा चेन्ज गर्नुपर्ने छ।
अब यो यहाँलाई भनिदिनुहोस् न, दुर्व्यवहार खेपेका महिलाले दोषीमाथि कारबाहीको लागि अपनाउनु पर्ने कानुनी प्रक्रियाका बारेमा यहाँले पनि भन्नुभयो, त्यति झन्झटिलो छ।
हजुर हजुर, अब सबैभन्दा म सुझावको रूपमा महिलाले उजुरी गर्न साथै मौखिक होस् कि लिखित होस् कि टेलिफोनबाट होस् कि तत्काल त्यसको चाहिँ उहाँहरूले चाहिँ त्यो रेकर्डमा राख्नु पर्यो।
अब के गर्यो भने यो समस्याको समाधान?
सार्वजनिक ठाउँमा महिलालाई भएको दुर्व्यवहारको सम्बन्धमा एउटा छुट्टै त्यस्तै कडा खालको सजाय हुने कानुन चाहिँ यहाँहरूले ल्याउनु पर्यो।
धन्यवाद। हामीसँग मालती मास्केजी हुनुहुन्छ, यो विषयमा यहाँले अध्ययन पनि गर्नुभएको छ।
धन्यवाद।
मालतीजी, यो कम हुन नसक्नुको कारण के हो त? महिलालाई सुरक्षित बनाउनका लागि के गर्नुपर्छ त? अवस्था चाहिँ के देख्नुभयो यहाँले?
एउटा चाहिँ हाम्रो सामाजिक संरचनाले पनि ठुलो भूमिका खेल्छ होइन। त्यसमा चाहिँ इज्जत चाहिँ महिलामा लगेर थोपारिएको छ कि उसलाई चाहिँ त्यसको भारी बोकाइएको छ परिवारको, समाजको होइन। हामी त्यो उजुरी गर्न नसक्ने अवस्था चाहिँ हामीलाई त्यो इज्जतको डोको बोकाइएको छ। त्यो कारणले गर्दाखेरि पनि कसैले के भन्ला
खास त इज्जत त जसले दुर्व्यवहार गर्यो त्यसको जानुपर्ने हो नि, होइन?
त्यसको हुनुपर्ने, तर यहाँ पीडितले चाहिँ इज्जत जोगाउनु पर्ने अवस्थाहरू चाहिँ एउटा छ होइन। अनि अर्को कुरा चाहिँ कानुन छ त पर्याप्त छैन कि, त्यसपछि यसको प्रक्रिया एकदम झन्झटिलो छ। प्रहरी प्रमुखज्यूले धेरैचोटि भन्नुभयो उजुरी आउनुपर्छ, उजुरी आउनुपर्छ भन्नुभयो। हामीले उजुरी दिन जाने ठाउँमा मलाई परेको समस्या यहाँ जतिले भन्नुभयो नि यता शब्द बोल्छन् भनेर सार्वजनिक हिसाबमा भन्न नसक्दा कतिको त्यो मानसिक तनाव कतिको हुन्छ, त्यो चाहिँ हामीले प्रहरी चौकीमा गएर दिन सक्छौँ। हामी महिलालाई चाहिँ प्रहरी चौकीमा गएर समस्या भन्न सक्ने स्थान चाहिँ व्यवस्थापन छ।
त्यो कुरा चाहिँ मलाई एकदमै उहाँलाई सोध्न मन लाग्यो।
धन्यवाद। हामीसँग गणेश भट्टराईजी हुनुहुन्छ, उहाँ सहायक प्रमुख जिल्ला अधिकारी काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट। गणेशजी, यो प्रहरी मार्फत र सिधै पनि आफूमाथि दुर्व्यवहार भयो भन्दै महिलाहरू कतिको आउँछन्?
अब यही साउनदेखि तपाईँको यो अहिले हिजोसम्मको मितिमा 1700 भन्दा बढी सार्वजनिक मुद्दा दायर भएको छ। त्यसमध्ये 319 महिलासँग सम्बन्धित छ र यो आइरहन्छ। तर सार्वजनिक ठाउँकै जुन छ यहाँबाट पनि धेरै कुराहरू उजुरी गर्ने प्रक्रिया चाहिँ कम छ, अति भएपछि मात्रै आउने हो। अब जस्तो अघि हाम्रो रविना बहिनीले सहचालकले जुन उहाँले हिम्मत देखाउनु भयो, त्यसरी हिम्मत देखाउने हो भने तुरन्तै त्यो चाहिँ रहन सक्छ। र अहिलेको हाम्रो ट्रेन्ड के देखियो भने सहने, उजुरी नगर्ने सहने, यसले ठुलो, अघि आइजिपी साहबले पनि भन्नुभयो, यसले ठुलो समस्या चाहिँ बनाएको छ।
अब यो यहाँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी चाहिँ यो सार्वजनिक ठाउँमा हुने गाली बेइज्जती विरुद्धको अपराधमा चाहिँ एउटा चाहिँ प्रमुख हुन्छ भने जिल्ला प्रशासन कार्यालयले यो दुर्व्यवहार भोगेका महिलालाई कसरी न्याय दिन सक्छ, के गर्न सक्नुहुन्छ यहाँले?
र हजुर यो सामान्यतया घटना घटिसकेपछि 7 दिनभित्र उजुरी गरिसक्नुपर्छ र उपयुक्त 7 दिनभित्र प्रहरीमै हो, जिल्लामै आए पनि हुन्छ, हामी प्रहरीमा पठाउँछौँ।
प्रहरीमै उजुरी गरे। हजुर,
र त्यो 7 दिनभित्र भ्याइएन भने बाटाको म्याद उचित देखियो भने बाटाको म्याद अरू 7 दिन दिन पनि छ, कानुनमा व्यवस्था छ, त्यसरी पनि दिन सकिन्छ। त्यसले पनि पुगेन भने अरू फेरि पर्चा खडा गरेर 35 दिनसम्म पनि म्याद दिन सकिन्छ। यस्तो सार्वजनिक अपराध, गाली बेइज्जती, हरकत विभिन्न किसिमका सार्वजनिक ठाउँमा जुन भएको छ, अब टेलिफोन गर्ने, जिब्रो पड्काउने, विभिन्न इसारा गर्ने, अब हेरेसमेन्ट गर्ने, यी सबै कुराहरूको ऐनमा व्यवस्था छ। तर अब त्यो चाहिँ उजुरी दिनु चाहिँ पर्छ। र अब त्यहाँ अहिले ऐनमा व्यवस्था भएको चाहिँ के छ भने अब 10,000सम्म जरिवाना, 35 दिनसम्म थुन्न छ। र सबैभन्दा ठुलो कुरो ब्ल्याक लिस्टेड हुन्छ, जसले गर्छ नि त्यो मान्छे एक्सपोज हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हामीसँग यातायात व्यवसायी राष्ट्रिय महासङ्घका धर्म रिमालजी पनि हुनुहुन्छ। धर्मजी, एक सर्वेक्षणले महिलामाथि सार्वजनिक यातायातमा 28% भन्दा बढी दुर्व्यवहार हुने गरेको छ, यस्तो किन हुन्छ यो?
र पहिलो कुरो त मलाई लाग्छ के हो भने कानुनको प्रत्याभूति हुनुपर्छ जस्तो लाग्छ। म उदाहरणको लागि नेपालको एउटा सवारी चालक साउदी अरबको एयरपोर्टमा ओर्लिने बित्तिकै ऊ अनुशासित भएर जान्छ। त्यो चाहिँ यो के हो भने त्यस्तो किसिमको कानुनको प्रत्याभूति बनाउन जरुरी देखिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि यो यातायात व्यवसायी राष्ट्रिय महासङ्घले होइन त यो उहाँहरूलाई त्यस महसुस गराउने?
पेसागत सुरक्षाको लागि हामीले पटक पटक अवेरनेसका कार्यक्रमहरू गरिरहेको हुन्छौँ। सकेसम्म सिटमा बसेर यात्रा गरौँ, हामीले कोचिएर यात्रा गर्नुहोस् भनेका छैनौँ।
सार्वजनिक यातायात आचार संहिता 2068 छ, जहाँ चाहिँ महिलासँग सबै भाषामा कुराकानी गर्नुपर्ने, आरक्षित सिटमा चाहिँ महिलाले बस्न पाउनुपर्ने व्यवस्था पनि छ र आचार संहिता पालना त भएको छैन नि अहिले पनि।
सहरी क्षेत्रलाई अलिकति मर्यादित बनाउँ भनेर हामीले महिला परिचालिका हामी अहिले सुन्नु भएको छ, हामीले उहाँहरूलाई झन्डै 20-22 जना चाहिँ उहाँहरूलाई अपर्च्युनिटीको रूपमा हामीले त्यो अनुशासनको एउटा पाटो पनि हो,
महिला यात्रुसँग चाहिँ सबै भाषा बोल्नुपर्ने भन्ने आचार संहिताको त मोनिटरिङ त गर्नु भएको छैन यहाँहरूले। धेरै महिलाहरूले त सार्वजनिक यातायातमा भोगेको समस्या भन्नुभयो उहाँहरूले,
यो कुरा हामीले स्वीकार्छौँ। तर चाहिँ के हो भने अहिले जति पनि यातायात क्षेत्रमा सरकारवाला पक्ष अथवा सरकारले कुनै पनि हामीलाई एक थोपा पनि सहयोग गरेका छैन। किन भन्दा
अनि यो आचार संहिता लागू गर्छु भनेर किन ल्याउने त?
होइन, हामी आफै छौँ, त्यसमा 14वटा संयन्त्र छ, त्यसमा म आफै पनि थिएँ। मर्यादित बनाउनलाई पहल गर्ने जस्तै ड्रेसका कुराहरू छन्, चालक परिचालकका अनुशासनको कुराहरू भए, पेसागत सुरक्षाका कुराहरू भए, सबै कुराहरूलाई जोडेर हामीले त्यसमा सहकार्य गर्न खोजेको हो।
हस्
तर बढी दायित्व भने नेपाल सरकारकै हुन्छ यसमा।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम अञ्जना अधिकारी, म सरकारी स्कुलको प्रधान अध्यापक हो। यो चाहिँ मेरो प्रश्न हाम्रो दुवैजना आमन्त्रितज्यूहरूलाई, मन्त्रीज्यूलाई र आइजिपीज्यूलाई हो। अब उहाँहरूले चाहिँ हामीलाई एउटा के प्रत्याभूति दिनु पर्यो भन्दाखेरि महिला तथा किशोरीहरू चाहिँ सुरक्षित जीवनयापन गर्न कहिले पाउने, होइन, कति कति वर्षभित्र हामी चाहिँ महिलाहरू र किशोरीहरू निर्धक्कका साथ चाहिँ हिँड्न पाउने।
म रोसा श्रेष्ठ, नर्स हो पेसाले चाहिँ। मैले चाहिँ हस्पिटलमा आजभन्दा 3-4 महिना अगाडि मेरो एउटा जुनियर बहिनी जो चाहिँ नाइट ड्युटी गर्नुहुन्थ्यो, राति अनकलमा डक्टर आउनुभयो, उहाँले चाहिँ ड्रिङ्क गरेर आउनुभएछ। तिमी इमर्जेन्सीमा आऊ भन्नुभयो, उहाँलाई खबर गर्नुभयो, उहाँ जान मान्नु भएन किनभने उहाँ डराउनु भयो। भोलिपल्ट त्यही केस उहाँले पीडितले कम्प्लेन गर्नुपर्ने ठाउँमा डक्टरले आएर सबजनालाई कम्प्लेन गरेर मैले बोलाउँदा यो सिस्टर आएन।
होइन। भोलिपल्ट उहाँलाई त्यो जागिरबाट हटाइयो, उहाँले न्याय पाउने ठाउँमा उल्टा होइन, उहाँको आँखाभरि आँसु भएर उहाँले रिक्वेस्ट गरिराख्नु भएको थियो कि मलाई यस्तो यस्तो उहाँको देखेँ मैले, त्यसैले म गइनँ भनेर भन्दा पनि कसैले त्यहाँ सुनेन। त्यो खालको धेरै सिचुएसनहरू हुन्छ। अनि अर्को कुरा मैले होइन यो पेसादेखि बाहिर जाँदाखेरि बाटोमा हामी हिँड्दाखेरि आम मान्छेहरूभन्दा धेरै त्यो जिब्रो पड्काउने र हामीलाई जिस्काउने चाहिँ प्रहरी दाईहरू र आर्मी दाईहरू धेरै हुन्छ। उहाँहरूले चाहिँ के हुन्छ त, उहाँहरूको सजाय चाहिँ के डबल हुन्छ कि उहाँहरूलाई एक्सक्युज हुन्छ त?
हजुर, म छोटोमा जवाफ लिइहालौँ। यो प्रहरी सुरक्षा निकायबाटै हुने खालको दुर्व्यवहारलाई चाहिँ कस्तो कारबाही हुन्छ?
यस्तो घटनाहरू बेला बेला हामीले सुन्ने पनि गरेका छौँ, त्यसको अनुसन्धान पनि गरेका छौँ, कारवाही पनि गरेका छौँ र धेरै मान्छे बर्खास्त परेका। हामी यस्ता हामी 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 इन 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 भएको छ।
अब यो जिब्रो पड्काउनेको त कुनै प्रमाणै हुँदैन, अनि कस्तो कारबाही गर्नुहुन्छ त, कसरी गर्नुहुन्छ?
प्रमाण भनेको अपराध हेरिकन हुन्छ। सबै अपराधमा तपाईँले एउटा हत्यामा जे प्रमाण हुन्छ, जिब्रो पड्काएकोलाई एस्ट्याब्लिस गर्ने त्यही खालको प्रमाण हुन्छन्, त्यस्तै भौतिक सबुत चाहिँ यसमा पाइँदैन। अरू मानिसले दुर्व्यवहार गर्दा प्रहरीकोमा जानुपर्छ।
हजुर,
यदि प्रहरीले दुर्व्यवहार गर्छ भने त्यस्तोमा त कानुनको पनि बढी सजाय हुने व्यवस्था हुनुपर्छ पहिलो कुरा। र दोस्रो, त्यस्तो जानकारी आएमा त्यस्तो गर्ने मान्छेको छातीमा के हो भन्ने नाउँ पनि टाँसेको हुन्छ। यदि त्यो प्रहरी हो भने त्यसको नाम पनि हुन्छ, त्यसको दर्जा पनि हुन्छ। त्यो 100मा यदि फोन गरेर तपाईँको यो नाम गरेको प्रहरीले अथवा यो ठाउँ उभिएको दुईवटा प्रहरी थियो, हामीलाई चाहिँ यस्तो गर्यो भन्नुभयो भने मलाई लाग्छ उसले त्यो जिब्रो पड्काएको चाहिँ धेरै ठुलो सजाय बेहोर्नुपर्छ। त्यसमा हामी विभागीय कारबाही, किनभने हाम्रो आफ्नै लैङ्गिक नीति पनि छ। हामीले 3 वर्ष पहिले आफ्नै लैङ्गिक नीति बनाएका छौँ, आफ्नै आचरण अनुशासन व्यवहारका कुराहरू छन्। त्यसको बरखिलाफ सडकमा उभिएर युनिफर्म लगाएर मानसिक रोगीको व्यवहार प्रदर्शन गर्छ भने त्यस्ता मान्छेलाई हामी प्रहरी सङ्गठनभित्र यो वर्दी लगाएर चाहिँ राख्न सक्दैनौँ।
म सरोज भण्डारी। मेरो चाहिँ क्वेसन आइ साहबलाई, तपाईँको चाहिँ अहिले जुन नयाँ बस पार्क एरिया, पुरानो बस पार्क एरिया, दिदीभाइ दाजुबहिनी आमा छोरा, तपाईँ जब हिँड्नुहुन्छ, जब बेलुकाको टाइम कोठा चाहिएको हो, कस्तो खालको कोठा चाहिएको हो अथवा कता जाने के गर्ने भन्ने खालको एउटा जुन त्यो बाटै हिँड्न नआउने खालको अपशब्दहरू, जुन त्यो खालको एउटा वातावरण जुन बनाइन्छ, त्यो कुरामा चाहिँ प्रहरीले अहिलेसम्म के गरेको छ?
मेरो नाम पूजा छेत्री। म चाहिँ अहिले हाल ब्याचलर इन सोसल वर्क गरिरहेको छु थर्ड इयरमा। मेरो प्रश्न नि आइजिपी सरलाई छ। बालकुमारी चोक, महालक्ष्मी स्थान र कौशलटार यति ठाउँहरूमा कतै पनि बाहिर चोक चोकमा त हुनुहुन्छ होला, तर भित्र कहिले पनि देखेको छैन कि प्रहरीहरूलाई।
नमस्ते, मेरो नाम सुनिता महर्जन। यस शहरमा मानव भएर सम्मानित र सुरक्षित साथ बाँच्न पाउने अधिकार र हक छ कि छैन? यदि भए चाहिँ हामीले चाहिँ डर र त्रास भएर किन बाँचिरहनु परेको छ?
मेरो नाम मोहन कँडेल। यो महिला दुर्व्यवहार हुने कारणहरूमा चाहिँ मेन कारण चाहिँ मलाई बेरोजगार जस्तो लाग्छ है, जसले गर्दा युवाहरू अब केही कामै हुँदैन, दिनभरि घुम्ने यताउता गर्ने अनि टाइम पास गर्नेको लागि पनि महिलाहरूले गिज्याउने ओर्ने गरे हुन्छ। कतिले केटाहरूलाई पनि ह्यारेस गरिरहेको हुन्छ, त्यो पनि पाइरहेको हुन्छ होइन। त्यस्तै अनि प्रहरीहरूले पनि अभियान त लिएर आउनुहुन्छ होइन, तर त्यो अभियान चाहिँ 2 दिने मात्रै हुन्छ क्या। एक दिन कुरा गर्नुहुन्छ, त्यसको 2-4 दिन चाहिँ लागु गरे जस्तो हुन्छ, त्यसपछि त्यो हराएर जान्छ।
नमस्कार, म सरला केसी, नेपाल नर्सिङ सङ्घको पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार। मैले भर्खरै नर्सिङ सकेपछि त्यो मेजर सब्जेक्ट दिनु पर्थ्यो। त्यो बेलामा चाहिँ जमलमा हामी भौचर भर्न गएका थियौँ। अलिकति मैले त्यो प्रतिकार पनि गर्नुपर्छ भन्नेलाई लिएर गरेको छु। त्यहाँ धेरै मान्छेहरू कुल थियो। एउटा मान्छे यस्तो खालको थियो कि त्यसको कपाल चाहिँ एकदम त्यो साईबाबाको खालको, त्यो चिनिने खालको मान्छे थियो। त्यस्तै खालको दुर्व्यवहार गर्दाखेरि अलिकति सही, अलिकति लात्तीले हान्ने ओऱ्यो, के के गर्यो, तै पनि नछोडेपछि बाहिर निस्केर मैले त्यसलाई तानेँ, हाम्रो साथीहरूले त्यसलाई चाहिँ गऱ्यौँ। त्यो मान्छे मैले पछिसम्म भेट्दाखेरि त्यो लगनखेल एरियामा पनि त्यसले मलाई आँखा जुधाएर पनि हेर्न नसक्यो, किनभने त्यो चिनिने खालको मान्छे थियो। अर्को म टेम्पोमा आउँदाखेरि ड्राइभरले चुरोट खाँदाखेरि मैले टेम्पोमा म रत्न पार्क आउँदै थिएँ, चुरोट नखानुहोस् भन्दाखेरि त्यसले बिचमा यस्तोसँग टेम्पो हुइकाएर ल्यायो कि बाटोमा ल्याएपछि मलाई रोकेर मलाई झर भन्यो होइन। अनि मैले त्यसलाई के भन्यो भने यो तेरो गाडी त होइन होला, यो सार्वजनिक हो, त्यस कारण म चढ्न पाउनुपर्छ, चुरोट खाने मान्छे तँ चाहिँ निस्किन भने मैले प्रतिकार गर्नुपर्छ भन्न खोजेको।
म चाहिँ नेपाल महिला एकता समाजबाट र सार्वजनिक यातायातमा चढ्ने र सार्वजनिक स्थलमा हिँड्ने भनेको जसको चाहिँ आर्थिक स्थिति निम्न हुन्छ, जो चाहिँ सार्वजनिक यातायात नचटिकन उसको रोजीरोटी चल्दैन, जो चाहिँ सार्वजनिक स्थलमा नगइकन उसको घरमा चुलो बल्दैन, धेरै जस्तो त्यस्तो चाहिँ सार्वजनिक स्थलमा हिंसामा परेको हुन्छ, दुर्व्यवहारमा परेको हुन्छ। र अघि आइजिपी ज्यूले भन्नुभयो कि यहाँनिर प्रहरीले नै हिंसा गर्छ भने यहाँनिर नाम त कि क नपढेको महिलाहरूले त्यो कसरी हेर्ने, होइन? अनि अर्को कुरा, हामीमा रिपोर्ट आएन भन्ने कुरा छ।
जबकि प्रहरी देख्ने बित्तिकै डर लाग्छ। एउटा पढेको हुँदैन, सोझी हुन्छ, ज्यामी काम गरेको हुन्छ, अर्का घरमा भाँडा माझेको हुन्छ, लुगो धोएको हुन्छ, प्रहरीसम्म जाने हिक्मत नै कहाँबाट हुन्छ? र अर्को कुरा, कानुन मन्त्रीज्यूले कानुन छ, कानुन घरभित्रसम्म छ, कानुन घरभित्र पनि छैन, सडकमा पनि छैन, कानुन कानुन बुकमा छ। दुर्व्यवहार गर्ने, फटा गर्ने जुन चाहिँ पहुँचवाला मान्छे बढी पाइन्छ र उहाँ आइजिपी साहबकै आफ्नो नजिकको मान्छे हुनसक्छ, मन्त्रीज्यूको आसपासी हुनसक्छ, सांसदको आसपासी हुनसक्छ, अनि हल्लो भन्ने बित्तिकै छोड्नु परिहाल्छ। भरे ऊ सार्वजनिक स्थलमा कसरी जाने?
हस्, धन्यवाद। हस्, धेरै धन्यवाद। हस्,
नमस्ते, मेरो नाम माया घिसिङ। जस्तो म चाहिँ सिटमा बसिराखेको छु, मेरो साइडमा चाहिँ पुरुष थियो, जुन आधी उमेरकै थियो। अनि उहाँले चाहिँ के गर्नुभयो भने चाहिँ पैसा निकाले जस्तो गरेर होइन, यसरी खल्तीमा हाल्दै अनि हाम्रो जुन मेरो ब्रेस्टहरूमा चाहिँ छुनु खोज्ने त्यसो गरेको थियो। अनि त्यो मान्छेले चाहिँ यसरी टच गर्न लागेको देखेर पहिला चाहिँ मैले चाहिँ नबोलिकन त्यो गरेको हो कि होइन भनेर पहिला चाहिँ मैले विचार गरेँ। त्यसपछि त्यो मान्छेले फेरि दोहोऱ्याएर त्यसरी गर्न थालेर अनि त्यो ब्रेस्टमा छुनु थालेपछि अनि मैले चाहिँ ब्याक, मेरो जुन यो ब्याक साइडमा राखेर मैले ब्याकबाट चाहिँ सेभ गरेँ। अनि त्यस पछाडि अति भएपछि मैले त्यो मान्छेलाई चाहिँ कराएँ। पहिला मेन कुरा आफू दुर्व्यवहारमा परेको छ भने नडराइकन आफूले प्रतिकार गर्न सक्नु पर्यो।
हजुर, मेरो नाम विक्रान्त राज पाण्डे हो। हाम्रो संस्थाले चाहिँ नि महिलाहरूलाई चाहिँ नि आत्मसुरक्षा दिने तालिम दिन्छ। बसको इक्जाम्पल दिएर चाहिँ नि म अलिकति एक्सप्लेन गर्न चाहन्छु, किनभने बस भनेको चाहिँ नि एउटा जोखिमपूर्ण ठाउँ हुनसक्छ यौन हिंसाको लागि। चार तहको प्रतिकार गर्ने सिस्टम हामीले डेभलप गरेका छौँ। अब पहिलो सुरु के हुन्छ भने अब एकदमै भिड हुँदाखेरि, एकदमै च्यापाच्याप हुँदाखेरि चाहिँ नि बिस्तारै टाँसिने हुन्छ।
कसरी गर्ने प्रतिकार?
हजुर, फर्स्ट लेभल अफ चाहिँ नि हामीले मौन प्रतिकार भन्छौँ। त्यसमा चाहिँ नि आफ्नो कुइनाको भागले सर्टन डिफेन्सिभ पोजिसनहरू लिएर आफ्नो संवेदनशील अङ्ग र टाँसिन लागेको मान्छेको अङ्गसँग चाहिँ नि अलिकति दायरा क्रिएट गर्ने हुन्छ। मौन प्रतिकारमा के हुन्छ भने बेसिकली एउटा के मेसेज गइरहेको हुन्छ भने I don't like this, मलाई यो मन परिरहेको छैन। त्यसपछि के हुन्छ भने शाब्दिक प्रतिकार, धेरै आक्रामक नभइकन हकिपन देखाएर असर्टिभ भएर राइट कम्युनिकेसन गर्न हामी सिकाइन्छ। अब त्यसमा कस्तो हुन्छ भने कुनै पनि दुर्व्यवहारको प्राथमिक क्षणहरूमा राइट आफूले आफ्नो हावभाव, आफ्नो स्वर ठिक तरिकाले आफूले प्रतिकार गर्न सक्यो भने त्यो बन्द हुने चान्सेस हुन्छ। अब कतिवटा केसमा त्यो पनि हुँदैन। त्यसपछि नेक्स्ट लेभल के हुन्छ भने तपाईँले त्यसपछि सहयोग खोज्नु पर्यो। सहयोग खोज्दाखेरि चाहिँ नि के छ भने आफू कराउनु पर्यो। त्यसले अलार्मिङको पनि एउटा चाहिँ कतिजना दिदीबहिनीहरूले त्यो कुरा गर्नुभयो, अलार्मको पनि काम गर्छ। अब त्यो पनि भएन भने त्यसपछि सक्रिय प्रतिकारको कुरा आउँछ। जसले एट्याक गर्न आएको छ उसको भनरेबल एरियाजहरू, विक पोइन्ट्सहरू कसरी पहिचान गर्ने अनि त्यसमा प्रहार कसरी गर्ने। जस्तै हात समात्न कसैले आयो भने कसरी निस्किने, कपाल समात्न आयो भने कसरी निस्किने, पछाडिबाट अँगालो मारेर टिप्न खोज्यो भने कसरी गर्ने, यो सम्बन्धीको सिपहरू चाहिँ नि महिलाहरूलाई चाहिँ नि एउटा एजुकेसन लेभलमै हुनपर्छ।
हस्, धन्यवाद।
जय नेपाल। म प्रसनी झुमादेवी राई, महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट आएको हुँ। र धेरै अब घटनाहरू पनि घटेको छ। पहिला अब महिलाहरू हामी ड्युटी गर्दाखेरि, हाम्रो बहिनीहरू ड्युटी गर्दाखेरि महिलाहरूलाई नपत्याएकै कारणले गर्दाखेरि र यो महिला हो भनेकै कारणले गर्दाखेरि सवारी साधनहरूले घिसारेर लगेको होइन, अनि उहाँहरू चाहिँ अलिकति हस्पिटलाइज हुनु परेको केसहरू पनि धेरै छ। अन्य सार्वजनिक स्थलहरूमा महिलामाथि एउटा हिंसा हुन्छ र हामी जुन युनिफर्म लगाएर सडकमा ड्युटी गर्छौँ हामीमाथि त्यो किसिमको एउटा हिंसा हुन्छ। तर अलिकति बढी कारवाही चाहिँ बढी हुनु पर्यो जस्तो लाग्छ। हामी जुन युनिफर्ममा खटिँदाखेरि हामीमाथि भएको त्यो हिंसा पनि एउटै कारवाही र बाहिर सार्वजनिक स्थलमा भएको त्यो हिंसा पनि, महिलामाथि हुने हिंसा पनि एउटै कारवाही हुन्छ कि अलिकति बढी कडा कारवाही भयो भने हुन्थ्यो जस्तो लाग्यो।
हस्,
मैले धेरै त आइसाबाट कुरा आइसकेको छ, जुन महिला मैत्री त्यो भएन संरचनाहरू, महिला मैत्री छैन यहाँहरूको जुन उजुरी गर्ने ठाउँहरू भन्ने कुरा आएको छ। त्यसमा चाहिँ हाम्रो महिला तथा बालबालिका सेवा निर्देशनालय केन्द्रमै डिआइजी साहबकै दरबन्दीको छ 240वटा युनिटमा चाहिँ हजुर हाम्रो महिला तथा बालबालिका उ छ, त्यहाँ पनि यहाँहरूले गर्नु सक्नु।
यो जति पनि यहाँ यस्ता समस्या आएका छन् नि, महिला सेलमा कतिको आउँछन्?
हजुर हामी कहाँ धेरै कम, अघि भने नि रिपोर्टिङको ऊ चाहिँ एकदम न्यून छ, त्यही भएर हामीले चाहिँ यो रिपोर्टिङ सुरु गर्नुपर्छ भन्ने जुन जति पनि घटना भयो त्यसमा चाहिँ मलाई खुसी लाग्यो। केही दिदीबहिनीहरूले भन्नु हामीले प्रतिकार गऱ्यौँ भन्ने कुरा सबैले गर्नुपर्छ। आखिर कसले गर्ने त, सुरुवात गर्नै पर्यो। घरदेखि नै जब बच्चा छोराछोरी जन्मिन्छ भने उनीहरूलाई सुरुमै नै हामीले नै जति लिबर्टी छोरालाई छ त्यति लिबर्टी छोरीलाई पनि छ भन्ने हिसाबले हामीले त्यो पालन पोषणको छ दौरान त्यो चाहिँ गर्नु पर्यो र हामीले त्यही अनुसार महिला मैत्री बनाउँदै जानुपर्छ।
हस्, धन्यवाद धेरै धेरै।
यो मापसेको अभियान चाले जस्तै यो सार्वजनिक दुर्व्यवहार रोक्नको लागि घुम्ती सेवा छड्के गरेर गर्न सक्यो भने यसले पनि काम गर्छ। अर्को चाहिँ महिला आफैले, किशोरी आफैले पनि सकेसम्म ठाउँ नदेऊ, यो दुर्व्यवहार गर्नको लागि आफ्नो तर्फबाट रिस्क जोनमा रेड जोनमा नजाउँ र विविध कुराहरू सतर्क हुन आवश्यक छ। यी दुइटै अभियान चाल्यो भने यो कम हुन्छ जस्तो लाग्छ मलाई। हस्।
हस्, धन्यवाद यहाँलाई। प्रहरी प्रमुख उपेन्द्र कान्त अर्यालज्यूलाई अन्त्यमा धेरै कुरा यहाँले सुन्नुभयो। समस्या चाहिँ धेरै नै छ। हुन त एउटा प्रहरीको प्रमुख भएको हिसाबले यहाँले यी समस्याको बारेमा अवगत पनि हुनुहुन्थ्यो। एउटा सार्वजनिक ठाउँमा हुने यस्ता अपराधमा बिना वारेन्ट पक्राउ गर्ने अधिकार त प्रहरीलाई छ नि, त्यो चाहिँ गरेको छैन नि प्रहरीले।
पक्राउ गर्न सक्ने, त्यसले सार्वजनिक स्थानमा महिलामाथि दुर्व्यवहार गर्यो भने त्यसलाई तत्काल पक्राउ गर्न सक्ने अधिकार प्रहरीलाई छ र जहाँ सूचना आएको छ त्यहाँ पक्राउ गरी पनि रहेको छ। मलाई लाग्दैन कुनै यस्तो घटना होला जहाँ चाहिँ यो मान्छेले मलाई दुर्व्यवहार गर्यो भनेर कुनै महिलाले सिकायत गर्नुभयो भने प्रहरीले चाहिँ त्यसलाई जान दिएको त्यस्तो कहीँ घटना छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर यो महिलामाथि हुने दुर्व्यवहारलाई चाहिँ सामान्यकरण गरेको हो कि प्रहरीले पनि?
यो घटनाको प्रभावकारी अनुसन्धान र प्रभावकारी कारबाही नहुनुको पछाडि एउटा सबै हाम्रो समाजमा एउटा माइन्डसेट हामीले उसलाई चाहिँ छोडिदिने, माफी गरिदिने, ल भइहाल्यो, एक रात थुनामा पऱ्यो अथवा अघि 2-4 घन्टाभित्र गयो यसको पनि अब ठिक भइहाल्यो भने भन्ने खालके हल्का फुल्का रूपमा लिएर माफ गरिदिने, छोडिदिने र सामान्यकरण गर्ने कसुरलाई प्रवृत्तिले पनि यो चाहिँ बढ्दै गएको हो। त्यस कारणले मैले यसमा चाहिँ तपाईँको मूलभूत रूपमा यसलाई नियन्त्रित गर्ने हो भने परिवारले छोरीहरूलाई हुर्काउँदाखेरि नै त्यति प्रतिकार गर्न सक्ने, नो भन्न सक्ने त्यो सक्षमता हामीले शिक्षाको माध्यमबाट, त्यो सक्षमता हामीले पालन पोषणको माध्यमबाट यदि दियौँ भने नाइ पनि भन्न सक्ने भावनाको विकास पनि हुन्छ र त्यस्ता व्यक्तिलाई कारबाही गराउने एटिच्युडको पनि डेभलपमेन्ट हुन्छ। त्यसपछि अनि हामी पुलिसले गर्ने कारबाहीहरू लगायत भौतिक संरचना, माननीय मन्त्रीज्यूले अघि भन्नुभयो जस्तै कि भौतिक संरचना एज अ होल सहरलाई चाहिँ महिलाको लागि सुरक्षित वातावरण सिर्जना धेरै कुरा पर्छ। हेर्नुहोस्,
अब यो अहिले सार्वजनिक स्थलमा हुने दुर्व्यवहार विरुद्ध सजाय पनि न्यून भएर हो कि केही सार्वजनिक अपराध र सजाय ऐनमा प्रमुख जिल्ला अधिकारीले बढीमा 35 दिन थुन्न सक्ने व्यवस्था चाहिँ छ।
यो अनुसन्धानको सिलसिलामा मात्रै त्यति थुन्न सक्ने हो, पछि त्यसपछि उसको अभियोग प्रमाणित भयो भने ऊ वर्ष दिन पनि जेल जान सक्छ।
हजुर, अन्त्यमा यो महिलामाथिको दुर्व्यवहार विरुद्ध थुप्रै कानुन चाहिँ आकर्षित हुन्छन् भन्ने कुरा अघि कानुन व्यवसायीले पनि भन्नुभएको छ।
हो,
कुन कानुन अन्तर्गत गएर उजुरी गर्ने, त्यस कारणले सार्वजनिक स्थलमा हुने दुर्व्यवहार विरुद्ध बेग्लै कानुनको आवश्यकता पो भएको हो कि अहिले?
बेग्लै कानुन बनायो भने झन् स्पेसिफिक हुन्छ, त्यसले त फाइदै हुन्छ नराम्रो किनभने। तर हामीलाई मलाई लाग्छ नेपाल यो केही सार्वजनिक अपराध तथा सजाय ऐनले त्यसमा प्रष्टसँग सार्वजनिक स्थानमा महिलाहरू उप हुने दुर्व्यवहारका सम्बन्धमा व्याख्या गरेको छ। त्यसले पनि लाग्छ मलाई कारबाही गर्न अहिले हामी सक्छौँ र त्यही अन्तर्गत अहिले गरी पनि रहेका छौँ। भएको कानुनको पनि यदि प्रभावकारी पीडित व्यक्तिको जाहेरीमा प्रभावकारी अनुसन्धान गर्ने यदि गऱ्यौँ भने हामीले मलाई लाग्छ यो जुन अपराधको हामीले कुरा गरिरहेको छौँ त्यो निश्चय पनि आगामी दिनहरूमा घटेर जान्छ।
हजुर मन्त्रीज्यू, सार्वजनिक स्थलमा भौतिक संरचना महिला मैत्री नभएका कारणले नै महिलाले दुर्व्यवहार सहनु परेको छ। यहाँ एउटा चाहिँ सङ्घीय तथा स्थानीय विकास मन्त्री हुनुहुन्छ, त्यस्तै गरी अहिले कानुन पनि पर्याप्त नभएको महसुस पनि गरियो। एउटै कानुन भयो भने सार्वजनिक स्थलमा महिलामाथि हुने दुर्व्यवहारलाई चाहिँ दण्डनीय बनाउन सकिन्थ्यो कि?
पक्कै पनि भौतिक संरचना बनाउनलाई महिला मैत्री, अपाङ्ग मैत्री संरचना बनाउनु पर्छ भन्ने अहिले व्यवस्थाहरू छ र हामीले त्यता नीतिहरू पनि लगेका छौँ, बनाउनेतिर पनि हामी गइरहेका छौँ। म प्रतिबद्धता पनि जाहेर गर्छु। र अर्को कुरा हामी के सचेत हुन जरुरी छ भने कानुन किताबको अक्षरमा मात्र सीमित राख्ने होइन। कानुन छ, श्रीमान श्रीमती बस्ने रुमदेखि लिएर सार्वजनिक स्थलसम्मको लागि हाम्रा लागि कानुन छ, तर हामी नागरिक त्यो कानुन प्रयोग गर्नका लागि कति सक्रिय हुन्छौँ त्यो आफैमा पनि चेतना जगाउन जरुरी छ। नागरिक स्वयं सचेत भएन भने, नागरिक स्वयं सक्रिय भएन भने हामी हिंसा अन्त्य गर्न सक्दैनौँ, हिंसा सधैँ रहिरहेको छ। यति प्रतिबद्धता जाहेर गर्छु कि नीति बनाउने विषयमा महिला मैत्री र महिला हिंसा अन्त्य हुने नीति बनाउनमा सक्रिय हुनेछु र अन्य भौतिक संरचना बनाउने विषयमा पनि म सक्रिय हुनेछु।
हस्
सबैको सहकार्यबाट मात्र महिला हिंसा अन्त्य हुन्छ।
हस्
हामी त्यतैतिर हाम्रो सोचहरू तयार गरौँ, व्यवहारहरू गरौँ, यही भन्छु।
हस्, धन्यवाद। आज हामीले कार्यक्रममा किन सुरक्षित हुन सकेनन् महिलाका लागि सार्वजनिक स्थल, यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र सङ्घीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी साई, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा सरकारी निकायका प्रतिनिधि पनि हुनुहुन्छ, सार्वजनिक स्थलमा हिंसा भोग्नुभएका महिला हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।